दोस्रो भनेर उर्मिला चौधरी भनेर त्यहाँ नेदरल्यान्ड सरकारले केयर अवार्ड लिन जाँदा त्यहाँ उर्मिला चौधरी लेख्दा त्यति मलाई खुसी लागेको थिएन। जस्तो चिज हो, ऊ आफूलाई मात्रै परिवर्तन गर्दैन, आफ्नो देशलाई परिवर्तन गर्छ। हामी बालिका हौँ, हामीले अवसर पाउनुपर्छ। हामी बालिका हौँ, हामीले परिवर्तन गर्न सक्छौँ। हामी बालिका हौँ, हामी च्यालेन्ज सहन सक्छौँ। हामी बालिका हौँ, त्यस कारणले हामी लिडरसिपमा, नेतृत्वमा आउनुपर्छ। तर मलाई एउटा के कुरा दुःख लाग्यो भने आजको लिडरसिपमा, आजको यो ब्याचमा कुनै पनि महिला देखेन, त्यो चाहिँ मलाई अलिकति दुःख लाग्यो। सायद यो ब्याचमा चाहिँ कोही त्यस्तो नेतृत्व महिला कर्ता भइदिएको हो। Women is a power, women is a unit, women is a can change the world भनेर हामी भन्दछौँ। हामी बालिका शिक्षाको कुरा गर्न सक्छौँ, तर यो स्टेजले चाहिँ बालिका शिक्षाको मर्म दिएन जस्तो लाग्यो मलाई है। त्यस कारणले महिलालाई पनि नेतृत्वमा ल्याउनुपर्छ। त्यो महिलालाई नेतृत्वमा दिएर मलाई नेतृत्वमा ल्याउनुहोस् भन्ने होइन है, म क्यापेबल छु कि छैन, हामी क्यापेबल छौँ कि छैनौँ है, हामी आफूले आफ्नो गुरुले दिएको शिक्षालाई हामी फलो गरेका छौँ कि छैन है। त्यहाँ पनि हामी हाम्रो गुरुहरू शिक्षक हुनुहुन्छ, तर हाम्रो गुरुहरूको सम्मान गर्नुपर्छ। त्यस कारणले बालिका शिक्षालाई हामी अगाडि लग्नको लागि उहाँहरूलाई जुन तरिकाले हामीले बिल गेट्सको उदाहरण दिनुभयो, हामी हाम्रो गाउँठाउँ परिवर्तन गर्ने तपाईँहरू नै हुनुहुन्छ। तपाईँ यहाँ मलाई रोल मोडल भन्नुभयो, तर मेरो रोल मोडल भनेको हजुरहरू हो। किनभने फ्रिडम फोरम अवार्ड त्यसै पाएको होइन। हामी तपाईँहरू जस्तो समाज तपाईँहरूको लागू गर्नुपर्छ भन्ने जस्तो लाग्छ। त्यसैले हाम्रो पास्ट चाहिँ हाम्रो टिचर हो, हामी हाम्रो टिचरलाई भुल्न हुँदैन र पास्टलाई सम्झेर हामी म केही गर्न सक्दैन पनि, हामी त्यो पनि त्यसैमा पनि बस्न हुँदैन जस्तो लाग्छ। तपाईँहरूले हेर्नुभयो होला नि मलाला है, पाकिस्तानको, जसलाई चाहिँ सन् 2012 अक्टोबर 11मा त्यतिखेर तालिबानले मलालालाई चाहिँ त किन आज उर्मिलालाई रोल मोडल भन्नुभयो, झमक घिमिरेलाई रोल मोडल भन्नुभयो, राधा बोधि मलाई धेरै बोल्ने इच्छा हुने to open our life. Girls always change to world because they have a power, they have a unity, they have.
धेरै धेरै धन्यवाद हाम्रो उर्मिला बहिनीलाई। र बेला बेलामा होइन विभेदकारी हो, छोरीलाई मात्रै भन्नुहुन्छ नि, त्यसको उदाहरण धेरै राम्रोसँग हाम्रो उर्मिला बहिनीले पनि भनेर जानुभयो। निश्चय पनि होइन, यहाँनिर बराबर होस् भन्ने हिसाबले स्टेम परियोजनाले चाहिँ बालिकालाई अलिकति समेट्न खोजेको हो भन्ने कुरा हामी त्यसपछि चाहिँ सबै हाम्रो औपचारिक कार्यक्रम सकेपछि चाहिँ हाम्रै हुन्छ। हामी जति हिँड्नु गरे पनि खेले पनि सबै हाम्रै हो होइन। त्यही भएर अबको म फेरि एउटा सानो मन्तव्यलाई जोड्न चाहन्छु।
किनकि कुपन दिइरहेको छ, के अरे नाम टिपायो टिपाउनु पर्छ।
ल, यो मन्तव्यको लागि पनि हाम्रो एकजना साथीले चाहिँ ट्रान्सलेट गरिदिनको लागि ट्रान्सलेट गरिदिनु हुनेछ। र I would like to request.
के छ? त्यतिकै हो। मलाई के थाहा, तिमीले कहाँ ल्याऊ?
त्यही त कहाँ खस्यो थाहै छैन।
खस्यो रे?
अँ, खस्यो क्या।
कल गर त। कहाँ हाले, कहाँ थियो तिमीले?
अर्को प्रोग्राममा
लिएर आएको नि सर पुरस्कारसम्म फुटबलमा व्यस्त।
राम्रो छ। हजुर। 22मा के जाने हो कतार? टोपी पनि मलाई एक दिन दिन्छु भनेर मैले लगेको होला, अब यो पुगेन। हामीसँगै पुग्दैन फेरि। एउटा टोपी चाहिँ राख्छ।
अहिले एकछिनमा त।
एलडिसिआरपीलाई।
मलाई के दिनुभयो?
के दिउँ त?
लैजानुहुन्न अनि कहाँबाट ल्याउने?
यसको सम्बन्धी सेफ्टी
लान्छ नि त, किन?
मैले मेल गरेर आएँ।